बाङ्गो भयो बाङ्गो।
यो चाहिँ कलेजहरू।
त्यतिमा चाहिँ सुप लगाइदिनु न है दिदी बरु।
त मङ्सिरे खानु पो आउनु भएछ यार। जाडोमा तातो कुखुराको सुप होइन त्यसमा? लु लु खानुपर्छ, त्यसमा खानुपर्छ।
हेलो मर्निङ सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आज चाहिँ म यहाँ अलिक फरक ठाउँमा आएर ब्लग स्टार्ट गरिरहेको छु। यहाँ चाहिँ हाम्रो बडाबा अर्थात् हामी चाहिँ देवा पनि भन्छौँ, देवाको घरमा आएर चाहिँ मैले ब्लग्स स्टार्ट गर्दैछु। आज चाहिँ यहाँ हाम्रो मङ्सिरे भन्छौँ हाम्रो यहाँ गाउँले लोकल भाषामा। मङ्सिरेमा चाहिँ खास पितृहरूको पूजा गरिन्छ। पितृहरू भन्नाले मरेर गएका पुता पुर्खाहरूको, अनि माङ भन्छ। माङ भनेको चाहिँ हाम्रो यो किराँती संस्कार अनुसार देउता, हाम्रो घरमा देउता राखेको हुन्छ, त्यो देउतालाई चाहिँ पूजा गर्ने गरिन्छ र त्यहाँ चाहिँ के अरे भालेसाले काटेर छरछिमेकी आफन्तजनहरू बोलाएको हुन्छ अनि सबैलाई खुवाउने गरिन्छ। ल है, हाम्रो उहिलेको घरहरू यस्तो छ। यो चाहिँ दाउरा राख्ने खोलमा भन्छ। ल है, यता चाहिँ पूजाको लागि रेडी हुँदैछ। यो चाहिँ चिन्डो अथवा बाबुक भन्छ हाम्रो भाषामा।
मेरो त फाट्यो।
के फाट्यो?
ठिक हुँदै थिएन भाइ।
पूजा
कुही कुही गएछ मेरो त।
हजुर?
कुही गएछ, फाट्यो।
यो चाहिँ हाम्रो नागछुङले अब पूजा सुरु गर्नुहुँदैछ। ल, हाम्रो किराँती संस्कार अनुसार चाहिँ यहाँ अब यो चुल्हामा चाहिँ पूजा सकेर माथि तालामा हुन्छ हाम्रो विशेष देउताहरू चाहिँ, त्यहाँ पनि पूजा गर्छौँ।
त्यही अनि टङ्खोका थाङ मेटुका।
माथिबाट हेरेको त।
यता, यता, यता।
के गर्यो यो?
यो धारा पनि बनाउनु पर्ने छ हौ साँच्चै, पानी एकदम आउँदैछैन हौ, कम। जाँदैछ हौ ओभरफुल देवाहरूकोमा।
मेरोमा?
घरिघरि जाँदैछ जस्तो देखेको थियो।
टोपी हो।
टोपी पनि फुकाउनुपर्छ?
होइन, टोपी पो थोत्रे पो खिच्दैछ र।
यो चाहिँ हाम्रो साम्खाको लागि बाजे जुजुहरूले चढाउने यहाँ।
ठ्याक्कै दिँदैछ।
काठको मात्रै पर्दैछ यता उता।
अन्त चटक्कैको।
राम्रो नि।
गाह्रो पनि।
बुढो र मेरो
हल्ला। मैले झन्डै 15-17 हजारमा त घर छाउनु खोजेको, फेरि अरू मान्दै थिएन र। तपाईँ गए मुखमा ठोक्नु लाउँदै, मुखमा ठोक्दै मान्छे चिनिन्छ कि। यो होइन, होमस्टेको ढुङ्गा पनि त्यस्तै, वाल पनि ठुलो नि त, 18को वालमा तपाईँको ढुङ्गा चाहिन्छ यतातिर र मात्रै थिचिन्छ।
राखिदिएको मानेन हिजो। 17को फेरि बनाइदिएँ।
17?
17को त नि गाह्रो त कत्रो हुन्छ।
ठुलो हुन्छ नि।
ढिलो हुन्छ।
ढिलो हुन्छ भन्दै सानो ढुङ्गा बनाउनु चाहिँ के गर्नु ढिलो? ठप्पा ठप टिप्दै लाउने हो।
अझै ढुङ्गा
बुन्दिनँ। कति बुन्छु थाहा छैन।
अरू सरर खाँदै बुन्छ, चित्र भने खाँद्ने होइन।
गाउँले पाले छ पात बुन्छ भन्छ त। यो चाहिँ मयुङ डाँडा है, यहाँदेखि चाहिँ मयुङ डाँडा पनि मजाले देखिँदो रहेछ। ल, हामी चाहिँ यहाँ तालातिर जाँदैछौँ अब। तालामा छ माङ, तालामा। हिँड्नै साह्रो झ्याउ मेरो चाहिँ घोडाङले कसम।
यहाँ राखेको हुन्छ होइन राई जातिको मूर्ति तलमाथि।
Lo
दे उता छ, यो भित्र चाहिँ साथी। यो त तपाईँको त कोठो त ठुल्ठुलो रहेछ त नि। 10 माथि त पुरै जान्छ है क्या?
ए पुरै जान्छ।
गाह्रो छ।
छैन रहेछ, कसरी खोल्दैछ?
यहाँ छ।
चिप्लो छ त्यो, हेर्नु न।
यो अलिकति ओल्साएर निकालिदिनु है।
भाले चाहिँ रातै रातो रहेछ, गत्तालो गत्तालो। अब कच्चा।
यो पार त अनि आधी पिल्ठो पनि।
कहाँको नि?
रिम्ची।
ए बुढो मान्छे चाहिँ वाचिपा है, अर्थात् तिते पनि भन्ने गरिन्छ। यसलाई चाहिँ टक्क मासुमा हालेर सुप बनाएर खानुपर्छ जाडो।
ल ल, आऊ न सर सर।
ल यहाँ चाहिँ अब मासु काट्ने कार्यक्रम।
खाँदाखेरि मान्छेको निधार जान्छ है यसले त। लालाइहाल्नु है।
के देवा?
खाइदिनु न।
यहाँ चाहिँ हाम्रो साइली बुहारीले चटनीको लागि रेडी गर्नुहुँदैछ।
अब त मर्छ पो, टिप्ने बेला त होइन। म उसले यत्रो गयो।
काटेर सकियो अब यहाँ चाहिँ।
पुग्दैन भने त राख्ने।
बाङ्गो भयो, बाङ्गो।
तरकारी रेडी हुँदैछ यहाँ चाहिँ अब।
झोल हाल्ने बेला भयो यो।
हजुर।
तिनवटा राख्दै,
हुन्छ।
यी तिनवटा राखिदिनु। खानु सक्दैन ल।
अलिक ल्याउ न।
ल तिनवटा।
अलिक पानी।
पानी ल म ल्याइदिन्छु।
आफ्नो घरमा होइन, परै घर।
अलिक जाँड मिठो छैन यहाँ।
पहिला दिन पुरा धाङ धाङेछ, भोलि अलिकति खान्छ। भेटिने हाल्छ।
अस्ति पोहोरदेखि छोड्दा पाक्दैछ, अब पाकिसक्नु।
तरकारीमा सुपहरू पनि हालिसक्यो, अब रेडी भइसक्यो सबै। यहाँ चाहिँ हाम्रो नाक्छाङबाट पूजा सकेर डोङ्गाम काउँदैछ। डोङ्गाम काउनु भनेको चाहिँ हाम्रो भाषाबाट हो, डोङ्गाम काउनु भनेको चाहिँ मुख जुठाउनु। बसौँ न बुढो मान्छे छैन, बस्ने ठाउँहरू छैन। हिँगे माछा नानीहरू मासु खाएको हो? ए अब नानीहरूले मासु खाँदैछ, नानीहरूले मासु खाँदैछ यहाँ। कोइलेको मासु, यो चाहिँ कलेजोहरू।
कोइला खायो। कोइला खायो हुन्छ।
ए बिस्तारै बिस्तारै
कोइला खायो।
खाउन नि। खोइ चामल चाहिँ
आउन
है साथीहरू, यो अब चाहिँ तरकारी पाक्यो है, पाक्यो, अब खानुपर्छ मजाले। छेनमुङ र अहिले चाहिँ सफा गर्दैछ। अब खानासाना यहाँ चाहिँ खाना छ है साथीहरू।
ठन्डाको जाँड हो यस्तो जाँड।
ठन्डा एकदम मिठो छ नि यो।
उम्माक।
उम्माक पनि भन्दो रहेछ नि कसम जस्तो है।
उम्माक भन्छ नि हौ। आनको अब मङ्सिरे र उम्माक यहीसँगै यहाँ।
अरे का
आनको राई सक्छ उजौने।
अनकान्छ मङ्सिरे रेमखा।
हुन्छ नि एकैचोटि तपाईँले मङ्सिरे मङ्सिरे मङ्सिरेमा कति खाने?
मेनको चाहिँ आँखामा मुनिमाङ।
कसको चाहिँ?
माङमा माङमा नङको।
दादा?
तपाईँहरूको त खाएर हुँदैन नि, मैले नि खुवाउनु।
कसको अरे त्यो?
मा नङको।
एउटा बाघ टाङ्छु त।
ए यता माथिबाट तान्नुहोस्।
हात धोएर खाना खानु आइज।
8 बजीतिर होला, 9 बजीतिर होला कि 8 बजीतिर।
जिते दाइ नि आयो।
जीविराम चाहिँ जीविराम
माने भन्नु नि सुन्दैन जीविराम।
आउँछ हौ, आउनेलाई दिनु नि।
त्यतिमा चाहिँ सुप लगाइदिनु न है दिदीबाट।
यता त भिडियो हाल्नु नि अनलाइन।
छोर्ना यता भात पनि खानु।
रक्सी ए के अरे भात खानु, भात भात भात।
फर्स्ट भात खानु यति, अनि खानु यति रक्सी।
हजुर।
साइली ए पर काम गर्दैछौ?
खाइछु।
धेरै खोर्सानी।
अचार खान नि।
रोकिदेऊ न बुढो।
को
कता हिँड्ने गरेको भाउजू?
यहाँ आएको अरे हौ भाइ।
कस गर्यो देवा? के फुच्चे? भुकुलीको छोरा?
फुच्चे?
भुकुली भनेको हो?
फुच्चे भनेको त सानो हो त। हाम्रो संस्कारको मङ्सिरे खाइँदैछ आज।
खाना खाने कार्यक्रम हुँदैछ अहिले चाहिँ यहाँ अब होइन।
दुईटा बिहा गर्नुको
अनि
देवा पनि म जस्तो चाहिँ म जस्तो अनि म मान्छु नै हजुर।
खाइ खाइला टन्नै फेरि फेरि बुढो माउलाई पनि भातै दिएन भन्छ भोलिदेखि फेरि अघि नै आज मात्रै।
त्यतिर आउनु तपाईँले घरमा।
अनि दिएको बुढो माउले नै होइन?
मेरो चाहिँ बुढो माउलाई होइन।
तरकारी पकाउँदै गरेको तरकारी पकाउँदै गरेको।
देवाको खुट्टा चाहिँ नधोएको कालो न कालो निस्किने भयो। कहाँ आउनलाई त भरै हो। हामीले खाएको उब्रेपछि मात्रै।
के पिराहरू लैजाऊ यहाँ, पिरा लैजाऊ त।
मैले खाइसकेँ।
त्यहाँ यताउति खोज अर्को त।
ल है साथी, म पनि खाना खाँदैछु यहाँ। पर्सन त किन ठोक्दैछु यार लास्टै। गुड्याङ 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 भोक लाग्यो कि।
हो त त्यसलाई चाहिँ भाइले त्यो लामो छ।
टेस्टी छ।
रसहरू पक्नु है।
मुनिबाट चाहिँ पखाल्न। एकछिन मैले पखालिसकेको देख्नु भएन।
त मङ्सिरे खानु पो आउनु भएछ यार।
छिटो छिटो छु।
जाडोमा तातो कुखुराको सुप होइन त्यसमा?
अनि
लु लु खानुपर्छ त्यसमा खानुपर्छ। कति बेला हो जेठा?
म त छिटो खान्छु अघि नै। बिहानै आऊ भनेको माङकारी उठाइराखेर छोडिराखेको मैले।
तरकारी खाउँ खाउँ।
के छ हजुर? एकदम
राईहरूको अब यस्तै हो, जे भए पनि आफ्नो संस्कार जोगाउने। मर्दा पर्दा चाहिने होइन।
हाम्रो इज्जत हो यो।
यो त चिया पो त, चिया राईको चिया हो कि?
मान्यता चिया हो। मान्यता रक्सी नै हाम्रो राईको चिया हो।
जङ्गलतिर पठाउनुपर्छ केटीकेटीसँग। दाउरा ल्याउनु।
स्कुल पठाउनु पर्छ।
आज त शनिबार हो। आज शनिबार, कति स्कुलमा ग्यास मात्रै छ।
कोट त हानिसक्यो त नि। कस्तो लाग्दैन? कस्तो लाग्दैन हौ? कम किन लाग्दैन?